दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म खगेन्द्र विष्ट। नेपालमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुन तस्करहरूले अखडा नै बनाएको भन्दै पटक पटक कुरा उठ्ने गरेको छ। विमानस्थलबाट पछिल्लो 9 वर्षमा 6.5 केजी सुनसहित 706 जना पक्राउ परेको तथ्याङ्क छ। अझै गत मङ्गलबार क्याथे प्यासिफिकको उडान मार्फत मोटरसाइकल र स्कुटरको ब्रेक सुभित्र लुकाएर ल्याएको अनुमानित 1 क्विन्टल भन्दा बढी सुन बुधबार भन्सार जाँच पास गरेर कटेको अवस्थामा राजस्व अनुसन्धान विभागको टोलीले पक्राउ गरेपछि विमानस्थल भन्सारबाट कसरी सुन पास भयो भन्ने प्रश्न उठेको छ। आजको मिसन न्युज यसैमा तयार गरेका छौँ। असार अन्तिम साता विभिन्न सामानहरूमा सुन राखी नेपालमा ठूलो परिमाणमा सुन भित्रिने गरेको सूचना राजस्व अनुसन्धान विभागमा पुग्यो। यसरी आएको सुन भन्सार जाँच पास भएरै जाने गरेको भन्ने सूचना प्राप्त भएकाले लगत्तै राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको भन्सार कार्यालयमा निगरानी बढाएको थियो। सुन आउँदैछ भन्ने सूचना पाएको विभागले अनुसन्धान गरिरहेकै बेला गत मङ्गलबार क्याथे प्यासिफिकको उडान मार्फत ब्रेक सुभित्र सुन ल्याइएको र सो सुन भन्सार कार्यालयमा रहेको विभागको अनुसन्धानमा देखियो। त्यसपछि विभागले चनाखो हुँदै निगरानी बढाएकै थियो। भन्सार विभागमा ब्रेक सुभित्र रहेको उक्त सुन बुधबार अपराह्न 2 बजे जाँच पास भयो। तर सिनामङ्गल नपुग्दै तस्करहरूको समूहसहित सुन राजस्व अनुसन्धान विभागले बरामद गर्यो। यसै विषयमा तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
यी व्यक्तिहरू हुन् मंगलबार क्याथे प्यासिफिकको उडान मार्फत नेपाल आएको करिब 1 क्विन्टल भन्दा बढी सुनसहित बुधबार अपराह्न 2 बजेतिर भन्सार जाँचपास गरेर लैजाँदै गर्दा सिनामङ्गलबाट पक्राउ परेका। उनीहरू अहिले राजस्व अनुसन्धान विभागको नियन्त्रणमा छन्। रेडी ट्रेड प्रणाली मार्फत खरिद गरिएको ब्रेक प्याडमा सुन राखेर विमानस्थल स्थित भन्सारबाट जाँचपास गर्दै सिनामङ्गल पुगेको अवस्थामा उनीहरू पक्राउ परेका हुन्। यसरी पक्राउ परेका उनीहरूको साथबाट बरामद भएको सुन जडित ब्रेक प्याड 155 केजी रहेको छ भने त्यसमा सुन मात्रै 1 क्विन्टल भन्दा बढी रहेको हुन सक्ने अनुमान छ। राजस्व अनुसन्धान विभागमा गत असार अन्तिम साता कार्गो मार्फत विभिन्न सामानहरूमा सुन राखेर नेपालमा ल्याउने गरेको र सो सुन भन्सारबाट समेत सहजै जाँचपास हुने गरेको सूचना पुग्यो। त्यसपछि विमानस्थल र भन्सार कार्यालयमा निगरानी बढाएको राजस्व अनुसन्धान विभागले मंगलबार क्याथे प्यासिफिकको उडान मार्फत आएको सुन बुधबार भन्सारबाट जाँचपास भएको थाहा पायो र सिनामङ्गलबाट सुनसहित 6 जनालाई पक्राउ गर्यो।
हामीसँग विभिन्न खालका सूचनाहरू थिए। त्यो सूचनाहरूलाई सङ्कलन गर्दै ती सूचनाहरूको आधिकारिकता र त्यो भित्रको एउटा वास्तविक तथ्यसम्म पुग्दै हामीले आफ्नो अपरेसनलाई जारी राखेका थियौँ। त्यसको लागि सूचना सङ्कलन गर्ने, विज्ञहरूसँग परामर्श गर्ने र हामीले आफ्नो संस्थागत क्षमतालाई प्रयोग गर्दै र विभागमा कार्यरत सबै कर्मचारीहरूको विज्ञता र विशेषज्ञतालाई प्रयोग गर्दै सूचना र वास्तविक घटनासँग टाइअप गर्दै हामी अगाडि बढ्यौँ र हामी लगभग लगभग 10 दिनदेखि त्यसको निरन्तर फलोअपमा, सम्पर्कमा र सिङ्गो विभाग चाहिँ त्यसको टिममा हामी लागिराखेको थियौँ र त्यसको लाई समात्नको लागि कुन मोडालिटी प्रयोग हुन्छ, कसरी अवलम्बन गर्दाखेरि सही रूपमा हुन्छ भनेर त्यो 10 दिनको बिचमा हामीले विभिन्न खालको मोडालिटीहरू पनि प्रयोग गऱ्यौँ। कहिले चाहिँ त्यो गेटमै बस्ने, कहिले काहीँ गेटभन्दा बाहिर बस्ने, अलि पर बस्ने, कहिले सानो सङ्ख्यामा जाने, कहिले ठुलो सङ्ख्यामा जाने, कहिले नजिकैबाट हेर्ने, कहिले परबाट हेर्ने, अनुसन्धानका विभिन्न चरणहरू गर्दै गएपछि हामीले त्यो पक्राउ गर्न सफल भयौँ। र पक्राउ गर्न सफल भइसकेपछि दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ के थियो भने अनुसन्धानको क्रममा चाहिँ सुन मात्रै बरामद हुने र सामान्यतया तल्लो तहका मान्छेहरूको संलग्नता देखिने, माथिल्लो तहका मान्छेहरू र विशेष त त्यसको पर्दा पछाडिको नदेखिने खालको हामीले देखिराखेका थियौँ। त्यो सन्दर्भमा हामीले योजना बनाउँदाखेरि कम्तीमा पनि बरामद गरेको सुन बरामद भएको केही समयभित्र योसँग संलग्न पहिलो लेयर चाहिँ समात्नुपर्छ भनेर हामीले त्यो प्लान पनि सँगसँगै बनायौँ। र सुन यकिन भएको लगभग 12 घन्टाको अवधि समयभित्र हामीले 6 जना मान्छेहरू जो त्योसँग सरोकार राख्ने मान्छेहरू पक्राउ पर्न सफल भयौँ र पहिलो अहिलेसम्मको प्रारम्भिक अनुसन्धानमा देखिएको पहिलो तह त्यही नै देखिन्छ। र त्यसपछि अब दोस्रो तहमा जाँदाखेरि हामीले एकजना विदेशी नागरिक पनि पक्राउ गरेको छौँ। आज चाहिँ पक्राउ गरिसकेपछि हामीले दोस्रो चरण, दोस्रो तहमा प्रवेश गरेका छौँ। बाँकी कुरो अब हामी अनुसन्धानकै क्रममा छौँ। यसका विभिन्न पक्षहरू छन्। अब एउटा तस्करीको सुनको कुरा छ, त्योसँग जोडिएका अरू आर्थिक विचलन र अपराधका घटनाहरू पनि छन्। त्यसलाई सँगै राखेर हामी अनुसन्धान अगाडि बढाउँछौँ। पहिलो चरणमा संलग्न सबैलाई हामीले पक्राउ गरिसकेका छौँ, बरामद गरिसकेका छौँ। 154 केजीको र मेटेरियल जुन हो त्यो भित्र सुनको अंश कति छ भन्ने कुरा चाहिँ यकिन गर्नुको लागि राष्ट्र ब्याङ्कमा पठाएका छौँ र सबै निकायहरूले आफ्नो भूमिका एकदमै राम्रोसँग निर्वाह गरिराख्नु भएको छ भने यो शङ्काको भरमा विषयवस्तुलाई विषयान्तर गर्नु पनि हुँदैन, यसलाई डाइल्युट बनाउन हुँदैन। यसलाई लक्ष्यसम्म पुग्नको निम्ति विषयान्तर गर्नभन्दा त्यसमा साथ दिने र त्यसलाई निरन्तर रूपले सोधी खोजी गर्ने, आफ्नो तर्फबाट सूचनाहरू छन् भने त्यसलाई अनुसन्धानमा सहयोग पुग्ने गरी उपलब्ध गराउने चाहिँ राम्रो हुन्छ जस्तो मलाई।
पक्राउ परेका मध्ये दोलखा मेलुङ गाउँपालिका 3 घर भई हाल काठमाडौँ स्वयम्भू बस्ने 53 वर्षीय रामकुमार भुजेल, मेलुङ 3 घर भई हाल काठमाडौँ साँखु बस्ने 21 वर्षीय दिलीप भुजेल, भोजपुर अरुण गाउँपालिका 4 घर भई हाल बुढा नीलकण्ठ बस्ने 49 वर्षीय हर्कराज राई, भारत घर भई हाल काठमाडौँ पानीपोखरी बस्ने भारतीय नागरिक 53 वर्षीय थाप्तेङ छिरिङ, ट्याक्सी चालक अशोक राणा मगर र भन्सार एजेन्ट राजेन्द्र कुमार राई थिए। पक्राउ परेका 21 वर्षीय दिलीप भुजेलको नाममा उक्त रेडी ट्रेड प्रणाली खोली उक्त सामान आयात गर्ने गरिएको थियो। तर भुजेल सामान्य परिवारका मानिस भएकाले अरूले नै उनको नाममा कम्पनी खडा गरी कारोबार गर्ने गरेको हुन सक्ने अनुसन्धानमा देखिएको छ। सो प्रकरणमा एक चिनिया नागरिक जेउङ लिनसहित थप 3 नेपाली पनि पक्राउ परेका छन्। उनीहरूको नाम विभागले हालसम्म सार्वजनिक गरेको छैन। यो विषय अनुसन्धानमै रहेकाले थप कुरा अनुसन्धानपछि खुल्ने विभागले जनाएको छ। गत चैत 21 गते आन्तरिक राजस्व कार्यालय महाराजगञ्जमा दर्ता भई रेडी ट्रेडले हालसम्म 15 पटक ब्रेक सु र 12 पटक सेभर र 1 पटक मेकानिकल मोटर आयात गरेको छ। 15 पटकमा कहिले 40 सेट, कहिले 80 सेट र कहिले 60 सेट गरी 1020 सेट ब्रेक प्याड ल्याएको देखिन्छ। एक पटक भने 120 सेट ब्रेक प्याड ल्याएको छ। ब्रेक प्याड पहिलो पटक जेठ 10 गते आयात गरेको छ। त्यति बेला 40 थान ब्रेक प्याड भित्राएको थियो। त्यस्तै 12 पटकमा 2700 थान दारी काट्ने मेसिन भित्राएको देखिन्छ। पहिलो पटक 2080 जेठ 23 गते 400 थान दारी काट्ने मेसिन ल्याएको थियो। त्यसयता सो कम्पनी मार्फत 13 पटक सामान भित्रियो, जसमा एक पटक मात्रै मेकानिकल मोटर आयात भएको थियो। ट्रेडले दारी काट्ने मेसिन चीनको दोङतुङ सुतु ट्रान्सपोर्टेसन कम्पनी लिमिटेडबाट आयात गरेको छ भने तालमुड कम्पनी ताइवानबाट मेकानिकल मोटर आयात गरेको छ। ब्रेक प्याड भने जियानेन फोतोङ।
दर्शकवृन्द, यसरी पटक पटक आयात भएको एकै प्रकृतिका सामानहरूमा के थियो भन्ने अनुसन्धानकै क्रममा छ। तर हाल पक्राउ परेको सामान पनि अगाडिकै सामानहरूका प्रकृतिसँग मिल्ने भएकाले ती सामानहरूमा पनि सुन हुन सक्ने अनुसन्धान अधिकारीहरूले बताएका छन्। आन्तरिक राजस्व कार्यालयले पक्राउ गर्दा ब्रेक प्याडमा सुन भेटाएपछि भन्सार कार्यालयले भने किन सुन पत्ता लगाउन सकेन अहिले प्रश्न उठेको छ। हामीले भन्सार विभागलाई भन्सारबाट जाँच पास भएको सामानमा सुन भेटाएपछि यहाँको भनाइ के छ भन्दै प्रश्न सोधेका छौँ।
भन्सारबाट जाँच पास भएको सामानमा सुन भेटिएपछि हामीले त्रिभुवन विमानस्थलमा रहेको भन्सार कार्यालयका निमित्त प्रमुख भन्सार प्रशासक नारद गौतमलाई भन्सारमा किन सुन पत्ता लागेन भन्दै प्रश्न सोधेका थियौँ। यसमा उनले यो अनुसन्धानमै रहेकाले सुन पास हुने बेला ड्युटीमा रहेका कर्मचारीहरूलाई निलम्बन गरी अनुसन्धान भइरहेको बताए।
छुटेको सुन चाहिँ राजस्व अनुसन्धान विभागले यहीँ बाटोमा लैसके पछाडि समातिसक्यो होइन। यो यसो हेर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ अलिकति कमजोरी जस्तो देखियो, कमजोरी नै देखियो, अलिकति भन्दा पनि कमजोरी देखियो। अब यहाँहरूले यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ, कसरी अनुसन्धान गरिरहनु भएको छ?
यो घटना जुन घटिसकेपछि त्यसका विषयवस्तुहरू हामीले सूक्ष्म एनालाइसिस गऱ्यौँ। त्यो एनालाइसिस गर्दाखेरि हाम्रो भन्सारको काम कारवाहीमा यसमा प्रत्यक्ष संलग्न हुने जो व्यक्तिहरू यसका कर्मचारी थिए ती कर्मचारीलाई हामीले निलम्बन गरिसकेर यसको डिटेल अनुसन्धान गर्दैछौँ। त्यसपछि अब यसको डिटेल अनुसन्धान लिन त्यति धेरै समय लाग्दैन र यसको ब्याकग्राउन्डमा को को संलग्न थिए र तिनीहरू कसरी संलग्न थिए भन्ने कुराहरू चाहिँ अनुसन्धानबाट यो खुल्दै जान्छ र त्यसपछि मात्रै हामीले त्यसमा देखिएका व्यवहारहरू त्यसलाई कार्यान्वयन गरेर जान्छौँ।
यो यहाँभन्दा अगाडि पनि यो कम्पनी जुन अहिले चाहिँ लगेको छ त्यो कम्पनीले पटक पटक चाहिँ यसै गरी सामानहरू लगेको भन्ने चाहिँ बाहिर सुन्नमा आएको थियो, के हो यो, साँचो हो?
त्यो कम्पनीले इम्पोर्ट गरेको केही अभिलेखहरू देखिएको छ। ती अभिलेखहरूमा पनि हामीले त्यति बेलाका भिडियो फुटेजहरू, सिसी क्यामेराका फुटेजहरू, त्यसपछि एक्सरेका म्यापिङहरू, म्यापहरू, इमेजहरू हामी त्यसलाई चाहिँ ग्र्याब गर्दैछौँ। त्यो डेट वाइजहरू हामी सङ्कलन गर्दैछौँ र त्यसले त्यसमा कसरी यहाँबाट जाँचपास भयो, हाम्रो इमेजले कसरी त्यसलाई चाहिँ रिडिङ गर्यो होइन, यसको स्क्यानरले सायद तिनीहरूले चाहिँ एन्टी स्क्यानिङ त्यस्ता प्रविधि पो अपनाएका थिए कि, यी सबै विषयमा हामीले वान बाई वान हेर्दैछौँ र हेरिसकेपछि यसमा देखिने कुराहरू हामीले आम सर्वसाधारणलाई, आम समुदाय, जनसमुदायलाई हामीले यो बुझाउनेछौँ।
यो हरेक यहाँभन्दा अगाडि पनि चाहिँ यो भन्सार चाहिँ जाँचपास गर्ने तपाईँहरूको कर्मचारी र एजेन्ट चाहिँ एकै एकै व्यक्तिहरू चाहिँ देखिन्छ कि फरक फरक व्यक्तिहरू देखिन्छ?
होइन, यो त ड्युटी अनुसार हुन्छ। यहाँ एउटै व्यक्ति लगातार त्यही जाँचपासमा बस्दैन। हामीको 3 सिफ्टमा काम हुन्छ, मर्निङ सिफ्ट हुन्छ, डे सिफ्ट हुन्छ, नाइट सिफ्ट हुन्छ, कार्गो सिफ्ट हुन्छ। त्यस कारण कर्मचारीहरू त निरन्तर फेरबदल भइरहन्छन्। उसले ल्याएका, त्यही सम्बन्धित इम्पोर्टरले ल्याएका अरू प्रकरणमा अरू कर्मचारीहरू पनि त्यहाँ चाहिँ जाँचपास भएको छ, अरू कर्मचारीबाट जाँचपास भएको छ।
तपाईँहरूको थोरै कमजोरी चाहिँ देखियो हुन्छ।
त्यो अनुसन्धान क्रममा छ। कमजोरी भएको भए त्यसलाई सुधार्दै गरेर जानुपर्छ, नभए चाहिँ कमजोरीमा जो संलग्न छन् तिनीहरूलाई कारवाही भएर जान्छ नै।
पछिल्लो 3 महिनामा कम्पनी दर्ता हुनु र सोही कम्पनी मार्फत नै एकै प्रकृतिका सामान धेरै आयात गरिनु, भन्सारबाट जाँचपास भएको सामानमा सुन भेटिनु, कम्पनी दर्ता भएको व्यक्ति गरिब परिवारको हुनुले यसमा सहजै अनुमान लगाउन सकिन्छ यो गिरोहमा पहुँचवाला व्यक्तिका हात छ। हुन त नेपालमा सुन तस्करी हुन्छ भन्ने विषयको पुष्टि यसभन्दा अगाडिका प्रकरणले प्रमाणित नगरेका पनि होइनन्, तर यति ठुलो मात्रामा सुन तस्कर हुन्छ भन्ने पुष्टि अहिलेको प्रकरणले प्रमाणित गरेको छ। हामीले नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक हेमन्त मल्ललाई यो प्रकरणलाई कसरी हेर्नुभएको छ भन्ने प्रश्न सोधेका छौँ।
एयरपोर्टमा योभन्दा पहिला पनि सुन तस्करीहरू भइरहेछ होइन। सुन तस्करी बाहेक हामीले हेरौँ लागु औषध पनि भइरहेछ र इभन योभन्दा पहिला तपाईँले हेर्नुभयो होला यो लागु औषध बनाउनुको लागि केमिकलका इस्युजहरू छ नि त, त्यो पनि ठुल्ठुला कन्साइनमेन्ट समातेको घटनाहरू पनि छ होइन। तर अहिलेको जुन यो सुन आयो नि, मलाई लाग्छ धेरै पछि होला यति ठुलो मात्रामा समातेकोमा। त्यसले गर्दा नेपालबाट जुन सुन आउने जाने छ र जुन समात्यो, समात्दाखेरि धेरैलाई अचम्मै लाग्यो होला, मलाई चाहिँ अचम्मै लागेन। यो सुन समातिनु भनेको मलाई सामान्य जस्तो लाग्यो मलाई अहिले पनि।
यो सुन समातेको यो पहिलो घटना होइन, विगतमा पनि यस्ता घटनाहरू घटिरहेका छन्। यो पटक पटक घटना किन घट्छ? जस्तो त्यहाँको सुरक्षा निकाय कमजोर भएको हो या माथिल्लो तहबाटै यसलाई सेटिङका रूपमा बुझ्न सकिन्छ, किन यस्तो घटना घटिरहन्छ?
यो एयरपोर्टमा को कमी कमजोरीलाई हेर्ने भने हामीले एउटै बुँदामा भन्दा पनि तिन चारवटा उसमा पनि हेर्न सकिन्छ कि जस्तै एउटा सबभन्दा ठुलो समस्या के हो भनेपछि त्यहाँ जुन किसिमको साधनहरू छ नि, एक्सरे लगायतका जुन किसिमको चाहिने त्यो किसिमको साधनहरू छैन, नम्बर एक कुरा होइन। नम्बर दुई कुरा मैले समस्या हेरेको त्यहाँ के छ भनेपछि त्यहाँ 25-30वटा गभर्मेन्ट एजेन्सीहरू छन्, एक अर्कासँग कोअर्डिनेसन राम्रो पनि छैन, त्यहाँ इन्टर एजेन्सी कोअर्डिनेसन पनि राम्रो छैन, त्यो पनि एउटा समस्या छ। र अर्को समस्या के हो भनेपछि तपाईँको ट्रेन मेन पावर, जुन किसिमको मेन पावर चाहिन्छ नि त्यो किसिमको ट्रेन मेन पावर पनि छैन। मैले यो भन्न खोजेको कुन उद्देश्यले भनेपछि जस्तै एउटै तरिकाले यदि 25-30वटा पटक योभन्दा पहिला पनि तपाईँको त्यो सामान आयो, एउटै किसिमको सामानभित्र लुकाएर ल्याएको योभन्दा पहिला पनि भन्ने जुन कुराहरू आइरहेछ नि, यदि एउटै किसिमको तपाईँको सामानहरू आइरहेछ भने त्यहाँ शङ्का या त्यहाँ प्रश्न चिन्हहरू खडा गरिन्छन् कि प्रोफाइलिङहरू गरिने त्यस्तैको आधारमा हो। यदि आइरहेछ भने शङ्का किन गरिएन, शङ्का गरिएन यदि हेरियो भनेपछि त्यहाँ मिलोमतो पनि छ कि। योभन्दा पहिला पनि तपाईँले हेर्नुभयो होला, प्रहरी कर्मचारी होला या भन्सारका कर्मचारी होला, यस्तो मिलोमतोमा जागिर पनि गएको छ नि। त्यसले गर्दा के छ भनेपछि एउटै कारण भन्दा पनि यो विभिन्न जुन कारण हामीले भन्यौँ नि त्यो जम्मै कारण चाहिँ हेर्दाखेरि मात्रै प्रश्न आउन सकिन्छ घटनाहरू, यस्ता घटनाहरूलाई।
त्यहाँ सुरक्षा निकाय भने एकदम टाइट जस्तो देखिन्छ होइन। त्यहाँ चेक जाँचका प्रकरण उपकरणहरू हेऱ्यो भने एउटा सामान्य नागरिकले कति हन्नर दुःख खट्नुपर्छ यहाँलाई अवगतै होला। तर एउटा 100 केजी सुन, सयौँ केजी सुन भने त त्यो चान्चुने कुरा देखिन्न नि। यसमा सुरक्षा निकायले अलिकति फितलो रूपमा गरेको पाइन्छ, यसबाट देख्न सकिन्छ।
यो सुरक्षा निकाय भन्दा पनि तपाईँको त्यो एरिया भनेको भन्सारको एरिया हो क्या, जुन मैले भने नि भन्सारको एरिया हो त्यो। अब त्यसले गर्दा जुन हामीले अघि भने अब मिलोमतोको कारणले गर्दा हो कि साधन स्रोत के भन्छ नभएर हो कि उनीहरूसँग अब कमजोरी त देखियो नि त, कहीँ मिलोमतो, किनकि अब यो मिलोमतो छ कि साधन स्रोतले गर्दा हो कि या पत्ता लगाउन सकेन कि, त्यो कुरा त अनुसन्धानले गर्नु पऱ्यो नि त। फेरि हाम्रो यहाँ अनुसन्धान पनि के छ भने तपाईँको व्यक्तिलाई मुलाहिजा गरिदिने, यदि आफ्नो मान्छे छ भनेपछि आफ्नो मान्छेलाई चाहिँ अप्ठ्यारो नपर्ने गरी अनुसन्धान गर्ने जुन चलन छ नि, यस्ता घटनाहरूमा के हुन्छ भनेपछि यदि यस्तो घटनाहरूमा तपाईँको फेयर इन्भेस्टिगेसन गरिएन भनेपछि थप यस्ता घटनाहरूले गर्दा अरू घटनाहरू पनि हुने चान्सेसहरू हुन्छ। त्यसले गर्दा के छ भने अब अनुसन्धानले देखाउने कुरा हो यो त, समस्या के हो भनेर।
ओके, अहिले जसरी पक्राउ परेका छन्, केही व्यक्तिहरू पक्राउ परेका छन्, ती पक्राउ पर्नेहरू चाहिँ ओसार पसार गर्ने व्यक्तिका रूपमा मात्र चिनिन्छ। जो मुख्य नायकी हो त्यो सुन तस्करी गर्छ, त्यो पटक पटक गरिरहेको देखिन्छ, ती व्यक्तिहरूलाई पक्राउ गर्ने सम्भावना कतिको देख्नुहुन्छ?
यहाँ हुँदैन। तपाईँले हेर्नुभयो भने योभन्दा पहिला 33 किलो सुन काण्डमा, 33 किलो सुन काण्डमा छानबिन समिति गठन गरेको थियो नि त। छानबिन समितिको प्रतिवेदन अहिलेसम्म किन खारेज भएन भन्नुहोस् त? किनकि ती छानबिन समितिले पोलिटिसियन्सहरूसँग नजिक भएका मान्छेहरू, राजनीतिक कर्मीहरूसँग नजिक भएका मान्छेहरूलाई काहीँ न काहीँ औँलाएको छ कि त्यसले गर्दा के भइदियो भनेपछि त्यो छानबिन समिति लुकाइयो होइन। र यहाँ सबभन्दा ठुलो समस्या के छ भनेपछि हुन्डी सुन होला, लागुऔषधको जुन योबाट जेनेरेट हुने जुन पैसा छ नि त्यो एकअर्कासँग जोडिन्छ कि त्यसले गर्दा के छ भनेपछि यहाँ बसेर सुन कसले चलाइदिरहेछ या सुनको व्यापारमा को इन्भल्भ छ ती व्यक्तिहरू, त्यसमा हो
होइन, यो घटना त अहिले देखियो मात्र होइन, यस्ता घटना त कति पो हुँदो रहेछ नि त होइन। एकैचोटि 100 केजी बरामद हो त यो त एउटा देखिएको घटना नै भयो, तर यस्ता घटनाहरू त कति घट्ने रहेछ, यो घटना कम गर्न सकिन्न?
घटना निर्मूल चाहिँ हुँदैन, कम गर्न सकिन्छ। तर हाम्रो यहाँ के छ भनेपछि यस्ता व्यक्तिहरूको फेरि मिलोमतो कोसँग छ भनेपछि राजनीतिक वृत्तमा यस्ता व्यक्तिहरूको मिलोमतो छ। त्यसैले मैले तपाईँलाई भने नि, योभन्दा पहिलाको जुन छानबिन समिति गठन गरे उसको प्रतिवेदन पब्लिक गरिएन त। किन गरिएन भनेपछि राजनीतिक स्वार्थमा नगरिएको हो कि। त्यसले गर्दा मेरो भनाइ के भनेपछि जो माथिल्लो तहमा बसेका व्यक्तिहरू छन् नि तीलाई काहीँ न काहीँ एउटा राजनीतिक संरक्षण तिनीहरूलाई प्राप्त छ। त्यसले गर्दा तपाईँले हेर्नुभयो होला जहिले पनि अनुसन्धान हुन्छ, अनुसन्धान भएपछि काहीँ न काहीँ गएर अनुसन्धान तपाईँको यो के भन्छ, काहीँ न काहीँ गएर अनुसन्धान तपाईँको बिग्रेको या अनुसन्धान काहीँ न काहीँ डाइभर्ट भएको देखिने कारण के हो भनेपछि त्यस्ता व्यक्तिहरू इन्भल्भ भएकोले होइन। त्यसले गर्दा के छ भनेपछि अब यदि हामीले यसलाई नियन्त्रणै गर्ने हो भनेपछि नियन्त्रण गर्नको लागि तपाईँको अब त्यही किसिमको गभर्मेन्टले त्यही किसिमको के भन्छ सोच पनि राख्नु पर्यो, साधन स्रोतका कुराहरू पनि आउँछन्, साधन स्रोत पनि त्यही किसिमको राख्नु पर्यो होइन। र सबभन्दा इम्पोर्टेन्ट के हो भनेपछि त्यो नियन्त्रण गर्ने मान्छे पठाउने कि आफ्नो स्वार्थमा त्यहाँ खेल्ने मान्छे पठाउने होइन। त्यसले गर्दाखेरि यी जम्मै कुराहरूलाई तपाईँले नियन्त्रण गर्न सक्नु भएन या यी कुराहरूलाई तपाईँले प्रायोरिटाइज गर्न सक्नु भएन भनेपछि यस्ता काम चाहिँ अहिले मात्रै होइन कि यो काम चाहिँ भइरहेको छ फेरि।
सुन कसरी पास भयो त्यो त निष्पक्ष अनुसन्धानपछि थाहा होला, तर यति बेला आम नागरिकले भने 3 महिनामा दर्ता भएको कम्पनीले यत्रो सुन कसरी भन्सारबाट पास गराउन सक्यो भन्ने प्रश्न गरिरहेका छन्। यसभन्दा अगाडि समेत इलेक्ट्रिक सिगरेट भेपमा सुन राखेर नेपाल ल्याएका चिनिया नागरिक ली हाङसोनको लगेजमा ठूलो मात्रामा भेपभित्र सुन रहेको खुलेको थियो। उक्त प्रकरणमा सुन चोरी गरी बिक्री गर्नेलाई पक्राउ गरी मुद्दा अगाडि बढाइए पनि ती चिनिया नागरिकले ल्याएको सामानको लिलामी छिटो गर्न र छुटाउन दबाब दिएको भनिएका नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा र उनका छोरा राहुल महरा सहितका व्यक्तिहरूलाई अनुसन्धानका लागि सामान्य सोधपुछ गर्न समेत जरुरी ठानिएको छैन, जसले गर्दा सरकारप्रति नागरिकले प्रश्न गरिरहेका छन्। यसको जवाब सरकारले दिन सक्नुपर्छ।
दर्शकवृन्द, नेपालमा विगत 9 वर्षको आँकडा हेर्दा अवैध रूपमा भित्रिएको 665 केजी सुन सुरक्षा निकाय तथा भन्सार र राजस्व प्रशासनका विभिन्न निकायले बरामद गरेको तथ्याङ्क छ। आर्थिक वर्ष 2075-76 देखि तस्करहरूले ल्याएको ठूलो परिणामको सुन बरामद हुने घटना निकै घटेको थियो। यसले नेपालमा सुन तस्करी कम भएको हो कि पक्रा कम भएको हो भन्ने प्रश्न उठेको थियो। तर पछिल्लो घटनाक्रमले नेपालमा सुन तस्करी घट्नुभन्दा पनि पक्रा कम भएको रहेछ भन्ने देखिएको छ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान जारी नै छ। हामीलाई सुझाव र सल्लाहका लागि तपाईँहरूले हाम्रो इमेल mountain.reporting@gmail.com र सम्पर्क नम्बर 015010806 मा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम www.emountaintv.com, YouTube channel mountain TV एचडीमा पनि हेर्न सक्नुहुनेछ। आजका लागि माउन्टेन टेलिभिजन एचडीको मिसन न्युजबाट बिदा दिनुहोस्। नमस्कार।